नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरूको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेछु। र यसभन्दा पहिलो तपाईहरूलाई एउटा यहाँनिर हामी फेरि पनि सूचना रिपिट गर्न चाहन्छौँ। यो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ गान्तोक एरियाको लागि आरटिपिसिआर टेस्ट एसटिएनएममा टाढो भएकोले गर्दा अनि त्यहाँ भिड ज्यादा लाग्छ भनेर एउटा सेकेन्ड टेस्टिङ सेन्टर बनाएको छ। यो चाहिँ तपाईँको मन्डेदेखि फ्राइडे 10 बजे बिहानदेखि दिउँसो 12 बजेसम्म 10 AM to 12 noon खुल्ला हुन्छ। अर्बन प्राइमरी हेल्थ सेन्टर या अथवा युपिएचसी गान्तोक भनिन्छ। ओल्ड एसटिएनएम हाम्रो माथि बजारको छेउमा हस्पिटल डाँडा जसको माथिल्लोपट्टि जुन चाहिँ छ त्यहाँनिर हुन्छ। सो मन्डे टु फ्राइडे तपाईँहरूले हेरिदिनुहोस् र त्यहाँनिर 10देखि 12 बजीसम्म गएर यो सुविधा तपाईँहरूले उठाउन सक्नुहुन्छ। र अहिले हालैमा पनि धेरैजनाले टेस्ट गर्नुभएको छ र यसमा सुविधा उठाइरहनु भएको छ र तपाईँहरूले पनि उठाइदिनुहोस्। फेरि मन्डेदेखि स्याटरडे सन्डे बन्द हुन्छ, मन्डे टु फ्राइडे तपाईँले उठाइदिनुहोस्। र अब डाटा तपाईँहरूको अगाडि राख्न चाहन्छु। Total number of test done हेर्नु पर्यो भने 1,71,723, 1,71,723 जनाले टेस्ट गर्नुभएको छ। यसमध्ये टोटल कन्फर्म केसेस 21,965, 21,965 आएको छ। टोटल रिकभरी भएको केसेस 19,219, 19,219। टोटल एक्टिभ केसेस आज एक दिनमा हाम्रो कति छ सिक्किमभरिमा? 2,177, 2177 हामीले देखिन्छ। र यसमा टोटल डेथ्स 312 हाम्रो सिक्किममा पुगिसकेको छन्। आउट माइग्रेटेड 257, 257 छ। र यसरी नै अरू डिटेल्स तपाईँको अगाडि राख्दाखेरि चारजना एसटिएनएम, चारजना सिआरएचको आइसियुमा एडमिट हुनुहुन्छ अहिले। र आज तपाईँको सिआरएचबाट सातजना डिस्चार्ज भएको छ। उसो गर्दाखेरि हाम्रो पेसेन्ट लोड हस्पिटलमा कति छ भनेर हेर्दाखेरि एसटिएनएममा 50, मङ्गनमा 10, नाम्ची हस्पिटलमा 6, सिआरएचमा 18 अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङमा तीनजना एडमिट भएर ट्रिटमेन्ट भइरहेको छ। र कोभिड केयर सेन्टरको कुरा गर्नुपर्दा आज पाल्जोर एसटिएनएमबाट 16जना डिस्चार्ज भएको छ भने सरमसाबाट एकजना, नर्सिङ स्कुलबाट एकजना, नाम्ची गर्ल्स स्कुलबाट दुईजना डिस्चार्ज भयो। पेड कोभिड केयर सेन्टर कोही भएको छैन। र होम आइसोलेसनको डिटेल तपाईँको राख्दाखेरि साउथबाट 12 जना डिस्चार्ज भयो, नर्थबाट तीनजना, वेस्टबाट 18, रुरल इस्टबाट 43 अनि अर्बन इस्टबाट 41 जना हाम्रो डिस्चार्ज भएको छ। सो यसरी आज हाम्रो एट प्रेजेन्ट होममा कतिजना होम आइसोलेसनमा मान्छेहरू हुनुहुन्छ भनेर तपाईँको राख्नु पर्दाखेरि साउथमा 448, नर्थमा 48, वेस्टमा 472, रुरल इस्टमा 576 अनि अर्बन इस्टमा 298, 298 जना होममा आइसोलेसनमा हुनुहुन्छ। र यसरी नै टोटल नम्बर अफ पोजिटिभ हाम्रो, total number of test done हामीले हेर्नु पर्दाखेरि एक दिनको 987, 987ले गरेको छ हिजो। त्यसमा आरटिपिसिआर 432, यसमा तपाईँको पोजिटिभ 83, 83 जना आएको छ। ट्रुनेटमा पाँचजनाले गर्दा एकजना पोजिटिभ आयो। ऱ्यापिड एन्टिजेन टेस्टमा 550 जनाले गर्दा 86, 86 जना पोजिटिभ आएको छ। यसो गर्दा नयाँ केसेस 170, 170 हाम्रोमा देखिन्छ। र यो 170 जो जो आउनु भएको छ, डिस्ट्रिक्ट वाइज हामीले हेरौँ, इस्टबाट 70, 70, वेस्टबाट 53, 53, साउथबाट 43, 43 अनि नर्थबाट चारजना, 4 तपाईँको पोजिटिभ आउनु भएको छ डिस्ट्रिब्युसन। र पोजिटिभिटी रेट अब हाम्रो यहाँनिर यस्तो छ, 17.2 छ, किनकि 170 केसेस हाम्रो पोजिटिभ आएको छ 987 टेस्ट गर्दा। र न्यू रिकभरिज हामीले हेर्नु पर्यो भने 137 छ हाम्रोमा, 137 आएको छ। यसको मतलब रिकभरी रेट पनि हाम्रो 87.4%मा हाम्रो कुदिरहेको छ अहिले र एकदम राम्रो छ। सो यस्तै प्रकारले अब तपाईँको अगाडि म डिटेल्सहरू राख्न चाहन्छु, कहाँ कहाँबाट को को पोजिटिभ आएछ भनेर। पहिला आरटिपिसिआर एसटिएनएमको कुरा गर्दा एकजना तपाईँको टिबेट रोड एबभ एसटिएनएम क्वार्टर, एकजना लोअर लुइङ खर्कगाउँ, एकजना माझीटार, एकजना अप्पर सिचे नियर डिस्ट्रिक्ट कोर्ट, एकजना लुम्से बिहाइन्ड लुम्से गभर्मेन्ट स्कुल, एकजना इन्द्र बाइपास रामोदामो कलोनी वा प्राइमरी कन्ट्याक्ट हुनुहुन्छ। सो एकजना सिचे एबभ पेट्रोल पम्प, एकजना लोअर स्यारी बिलो गुम्पा, एकजना बाइपास लिङदिङ बिलो आरिथाङ फाटक, एकजना आरिथाङ नियर खान भैया सप, एकजना छिप्चु छाङ्गुको हुनुहुन्छ, एकजना तादोङ डाँडागाउँ बिलो बेकर्स क्याफे, एकजना बोजोगारी नियर होटल चित्रकूट, एकजना लोसिङबाट हुनुहुन्छ। र उहाँ जो लोसिङबाट पोजिटिभ आउनु भएको फोन नम्बर हामीले प्राप्त गर्न सकेनौँ। यसले गर्दाखेरि हामीले यहाँनिर उहाँहरूको डिटेल्स अलिक तपाईँहरूको अगाडि राख्न चाहन्छु। सो उहाँ 23 इयर्स ओल्ड फिमेल हुनुहुन्छ। नाम छ उहाँको कमला शर्मा। हामीले यहाँको उहाँको नाम किन लिएको भने फोन नम्बरै छैन र भोलिसम्म पनि हामीले यसमा पर्खिने यो गर्नु सकिँदैन, त्यसले गर्दाखेरि हामी नाम लिँदैछ। 23 years old female from Losing, Kamala Sharma. So अर्बनको अन्डरमा अब हामीले पोजिटिभ आएको हेर्दा एकजना भिआइपी कलोनी, एकजना बोजोगारी मङ्गर गाउँ, दुईजना चाहिँ माखा पटुक चाङ्गेबाट।
सो डिस्ट्रिक्ट काउन्सिल सिङतामको अन्डरमा पोजिटिभ आएको हेर्दा बुदाङबाट एकजना, निमतारबाट दुईजना, माझीटारबाट दुईजना, शान्तिनगर दुईजना। रम्फूको अन्डरमा हामीले हेर्नु पर्यो भने माइनिङबाट चारजना, रङलीबाट आठजना, लामादेन एकजना, प्यामबाट सातजना, दलपचेनबाट चारजना, छुचादेनबाट दुईजना। डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा लोवर गुरुपेसे चारजना, नामथाङ एकजना, पाबङ एकजना, साल्लेबुङबाट दुईजना। टोकल बर्मेकको अन्डरमा हेर्नु पर्दाखेरि बेन काबेबाट पाँचजना पोजिटिभ हुनुहुन्छ। त्यसपछि तपाईँको याङयाङको अन्डरमा हामीले हेर्नु पर्यो भने अप्पर नियाबाट एकजना, लोवर सिरिपतामबाट एकजना, अप्पर याङयाङबाट 13 जना। सिआरएचको अन्डरमा हेर्नु पर्दाखेरि लोवर आरिथाङ नियर पतञ्जलि सपबाट एकजना, उहाँ पनि प्राइमरी कन्ट्याक्ट, माझीटारबाट दुईजना। सो सिआरएचको अन्डरमा ट्रुनेट भएको आएको हेर्दा चुङथाङ निवासी एकजना र उहाँ अहिले सिआरएचमा एडमिट हुनुहुन्छ। अर्को ऱ्याट, हामी ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दा डिटेल सबै गरेर राख्छु। सिआरएचबाट आएकोमा एकजना डिपिएच गान्तोक बिसाइड लिम्बू भवन भनेर दिनुभएको छ एड्रेस। सो साउथको अन्डरमा टी गार्डन एकजना, मिडल टारको दुईजना, टिमी बजार एकजना, लोवर तारको एकजना, लोवर तनक एकजना, लोवर तनकबाट फेरि एकजना, टिमी बजार एकजना, जोरथाङ इस्ट माझेको एकजना, लोवर मानेडाँडा तिनजना, फालिफङ डाँडा एकजना, अप्पर मामलेबाट एकजना। एसटिएनएमको अन्डरमा हेर्नु पर्यो भने तादुङ निवासी एकजना, काजी रोड निवासी एकजना। ऱ्यापिड एन्टिजेन टेस्ट तपाईँको इस्ट रुरलको अन्डरमा हेर्नु पर्यो भने नियर बियोङ स्कुल बियोङ साङबाट दुईजना, जिएनबी हस्टेलबाट दुईजना, डुगालागा स्कुल पाक्योङबाट एकजना, नैबुटारबाट पाँचजना, मिडल आरिटार एकजना, मानेडाँडा आरिटारबाट एकजना। नर्थको अन्डरमा हेर्नु पर्यो भने पाक्सेपबाट एकजना, लोवर लिङटेमबाट एकजना, हिग्याथाङ एकजना, डिएचएम डिस्ट्रिक्ट हस्पिटल मङ्गनको क्वार्टरबाट एकजना। वेस्टको अन्डरमा हेर्दा अप्पर बङछेनबाट दुईजना, देन्ताम वेस्ट सिक्किमबाट एकजना, अप्पर बङलेमबाट 12 जना, गेजिङ निवासी एकजना, मार्तम वेस्ट सिक्किमबाट एकजना, मार्तम वेस्ट सिक्किमबाट फेरि एकजना, टोटल दुईजना भयो। 9 माइल गेजिङबाट एकजना, लेक्सेपबाट एकजना, देन्तामबाट एकजना, तासिडिङ वेस्ट सिक्किमबाट 15 जना, गाङ्गेपबाट एकजना, सोमबारे वेस्ट सिक्किमबाट एकजना, एनग्याङबाट नर्बुगाङबाट दुईजना, तिङलेबाट तिनजना, बर्फुङ डाँडाबाट एकजना, मार्तमबाट पाँचजना, सोरेङबाट एकजना। सो यसो गर्दाखेरि हाम्रो टोटल 170 जना जो पोजिटिभ आउनु भएको छ। आरटिपिसिआरमा 83, ऱ्याटमा 86 अनि ट्रुनेटमा एकजनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र यो आँकडापछि तपाईँहरूको अगाडि म यहाँ भ्याक्सिनको डिटेल्स राख्न चाहन्छु। हिजो मात्र हाम्रो हेऱ्यो भने फर्स्ट डोजमा 3620 जनाले सर्व पुरा सिक्किममा लाउनु भएको छ। सेकेन्ड डोज लाउने 5630 जना लाउनु भएको छ। यसो गरेर टोटल 9250 जनाले टोटल डोज लाउनु भयो। र आजसम्मको तपाईँको अगाडि म डिटेल राख्न चाहन्छु। फर्स्ट डोज लाउने 4,44,213, 4,44,213 ले लाउनु भएको छ भने सेकेन्ड डोज 1,12,149, 1,12,149 ले लाउनु भयो। र आजसम्म टोटल डोज कति हाम्रो लागेछ? 5,56,359, 5,56,359 ले तपाईँको भ्याक्सिन लाउनु भएको छ। र यो सबै भयो तपाईँको हाम्रो आजसम्मको सिक्किमको कोभिडको सिनारियो। र तपाईँहरूलाई हामी सबैजनालाई यो नै निवेदन गर्न चाहन्छु कि जुन चाहिँ अहिले अब आए दिन हामीले हेर्दैछौँ न्युजमा थर्ड वेभ, थर्ड वेभ भन्ने कुरा, तेस्रो लहरको कुराहरू गर्दैछ। सो यो लहर हाम्रो सिक्किममा अब आउनु पनि सक्छ, नआउनु पनि सक्छ। हेर्नुहोस् यो कसरी हुन्छ भन्दा कोभिड एप्रोप्रिएट बिहेभियर एकदम जरुरी छ। र अब तेस्रो लहर आयो भने कसरी इम्प्याक्ट गर्छ? अब यो हामीले हाम्रो गइसकेको टाइमको जुन चाहिँ पास छ त्यसमा पनि हामीले के हेऱ्यो भने बुढापाकाहरू धेरैलाई पोजिटिभ भयो, कतिजना बित्नु पनि भयो, नानीहरूलाई पोजिटिभ भयो, धेरैजना नानीहरूलाई पनि पोजिटिभ भएको छ। जन्मेकोदेखि 18 वर्षसम्मको धेरैजना एज ग्रुपमा अलग अलग एज ग्रुपको अलग अलग नम्बर्सहरू छ। सो यसरी हेर्दाखेरि के हुँदैछ, यो घरमा चाहिँ पोजिटिभ कहाँबाट आयो त? यो स्कुल पनि लागेको छैन, बुढापाका बाहिर गएको छैन र हामी जो बाहिर जान्छ कामको लागि हामीले नै लिएर आउन सक्छ। त्यसले गर्दा हामी घरमा बस्दाखेरि अलिक कोभिड एप्रोप्रिएट बिहेभियर गरौँ। हामी जुत्तालाई पनि हामी सेनिटाइज गरेर त्यो जुत्ता लगाएर रुमभित्र नजाने यो चलन एउटा गर्न सकिन्छ हामीले। सो यो हेर्नुहोस्, यो चलन हामीले गऱ्यो भने भाइरसै घरभित्र पस्दैन, बाहिर बाहिर नै बस्छ तपाईँको भाइरस है। अर्को कुरा हातहरूमा हुनसक्छ, त्यसलाई हामी सेनिटाइज गर्ने, हात साबुन पानी लगाएर मजाले धोइहाल्ने, सिधै गएर नुहाउनु सिस्टम एउटा छ भने। अनि तपाईँहरू कसै पनि यस्तै जग्गामा काम गर्नुहुन्छ, फ्रन्टलाइन गरेर काम गर्नु, के गर्नु, पहिला सिधै आयो नुहाउने काम, हामी घरमा पनि अरूलाई नुहाउनु अगाडि नभेट्नेहरू, यो सबै सिस्टमहरू हामीले गऱ्यो भने धेरै राम्रो हुनेछ। अनि मास्कको सही प्रकारले सही तरिकाको मास्क हामीले लाउनु पर्ने, एकदमै सही प्रकारले प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो नाकदेखि चापुदेखि लिएर सबै जग्गामा छोपेको हुनु पर्यो, कहीँबाट पनि हावा जाने बाटोहरू हुनु भएन, पस्ने बाटो हुनु भएन, भाइरस पस्न सकिन्छ। सो एउटा मास्कलाई फेरि मैला भयो लाउनु भएन, भिज्यो लाउनु भएन, फाट्यो लाउनु भएन। हाम्रो यहाँ एउटा मास्कलाई बारम्बार कतिजनाले त 2 महिना पनि लगाइसक्यो भन्नेहरू पनि हामीले भेट्यौँ। सो यस्तो प्रकारले हामीले हेरौँ।
यो मास्कले हामीलाई प्रोटेक्ट गर्दछ हेर्नुहोस्। सो हामीले लाउन सक्छ र अहिले मास्कको दाम पनि एकदमै कम्ती भएर गएको छ। सो यो सबै काम हामीले गर्न सकिन्छ। या अथवा तपाईँले डबल मास्किङ गरिदिनुहोस्, बाहिरबाट लुगाको मास्क, भित्रबाट चाहिँ 3 प्लाई मास्क, सर्जिकल मास्क लाउनै पर्ने हुन्छ। सो यो हामीले गर्न सकिन्छ। सो यो सबै कामहरू हामीले गरौँ। र यसको पछि हात हेर्नुहोस्, धुनु एकदमै जरुरी छ। हातले कता कता छुएको हुन्छ र हात एकदमै इम्पोर्टेन्ट धुनुको लागि। सो हामी हात धुौँ, त्यहाँदेखिको साबुन पानी लगाएर नै हामीले हात राम्रोसँग धुनुपर्ने हुन्छ। 20 देखि लिएर तपाईँको 40 सेकेन्डसम्म हात धुनु लाग्छ, एक खेप त बारम्बार धुनुहोस्। सो यो हामीले गर्न सकिन्छ। त्यहाँदेखिको आँखा नाकमुख छुने, किन हात मैला हुन्छ, आँखा नाकमुख छुँदा फेरि तपाईँको फेरि भाइरस एन्ट्री गर्ने जग्गा हुन्छ, त्यो पनि हामीले याद गरौँ र हामी योलाई पनि अभोइड गरौँ। यसको पछि तपाईँको फिजिकल डिस्टेन्सिङ जति राख्न सक्ने हामी राखौँ, यो पनि एकदमै अनिवार्य छ। हेर्नुहोस्, कोभिड एप्रोप्रिएट बिहेभियर आफ्नो जग्गामा हामीले एकदमै मेन्टेन गर्नु पर्यो। भ्याक्सिन एउटा ढालको रूपमा आउँदछ, सबलाई बिस्तारै बिस्तारै सबलाई लाग्दै जाँदछ। अहिले हामीले तपाईँलाई हिसाब भनेको धेरैजनालाई नै हाम्रो लागिसकेको छ भ्याक्सिन पनि। सो यसले गर्दाखेरि हामी भ्याक्सिन पनि लाउने, यो पनि हामी कोभिड एप्रोप्रिएट पनि फलो गऱ्यौँ, हामी धेरै हेर्नुहोस् बाँचिन्छ। र भ्याक्सिन लगाइसकेपछि तपाईँको यो कुरा होइन कि म एकदमै लु अब कोभिड लाग्दै लाग्दैन भन्ने होइन। कोभिड लाग्यो भने तपाईँलाई सिम्टम्स पनि बहुतै कम्ती देखाउँदो रहेछ र यति बेला पनि हामीले अरूलाई सार्नु सक्छ। सो यो कुरा पनि हामीले याद गर्नु पर्यो, किन हामीलाई सिम्टम्स चाहिँ ज्यादा आउँदैन त्यति बेला है। सो यो पनि हामीले याद गर्नुपर्ने हुन्छ। यो कुराहरू पनि तपाईँले याद गरिदिनुहोस्। र हेर्नुहोस्, टेस्टिङ पनि गर्नुपर्ने एकदमै जरुरी छ। हाम्रो पोजिटिभिटी रेट कसरी घट्छ? हामीले टेस्टिङ गऱ्यो भने घट्छ। एउटा सिम्पल कुरा हामीले भन्नु पर्यो, जति पोजिटिभिटी रेट जति कम्ती यहाँनिर केस छ भने हाम्रो पोजिटिभिटी रेट अटोमेटिक घटिन्छ। सो पोजिटिभिटी रेट घटाउनुको लागि हामी जो जो सिम्टोमेटिक छ तपाईँहरू टेस्ट गर्न आइदिनुहोस्, डिस्ट्रिक्ट हस्पिटलमा सोध्नुहोस्, पिएचएसमा सोध्नुहोस्, तपाईँलाई टेस्ट त्यहाँनिर उपलब्ध गराएको छ, कतिवटा सब सेन्टरमा पनि उपलब्ध गराएको छ। सो यो तपाईँहरूले सोधिदिनुहोस् र तपाईँले यसको पनि लाभ उठाइदिनुहोस्। यसको पछि तपाईँको जति पनि प्राइमरी कन्ट्याक्ट छ तपाईँहरू पनि टेस्ट गर्न आइदिनुहोस्। अनि तपाईँले एउटा कुरा एकदमै याद गरिदिनुहोस्, कहिले पनि टेस्ट गर्दा कोही घरमा पोजिटिभ आएर तपाईँले आज भोलिमै गएर तपाईँको साथीभाइको आज भोलिमा गएर गरेर फाइदा छैन, तपाईँ नेगेटिभ आउनुहुन्छ, फल्स सेन्स अफ सेक्युरिटी तपाईँलाई त्यति बेला आउँछ। यो याद गरिदिनुहोस्। 7 दिनमा तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ, हामीले त्यो हिसाबले मिलाएको हुन्छ। सो यो तपाईँले गरिदिनुहोस्। अनि हामीलाई तपाईँले फोन गर्दाखेरि जब पनि हामीलाई फोन गरेको हुन्छ टिमहरू कन्ट्याक्ट ट्रेसिङ, उहाँहरूलाई पनि भनिदिनुहोस् न, प्राइमेरी कन्ट्याक्ट यतिजना छ, यो छ, यो छ भनेर आशाहरू आउनुहुन्छ त उहाँहरूलाई पनि भनिदिनुहोस्। सो यसो गर्दा हामीलाई धेरै हेल्प हुन्छ। सो तपाईँहरूलाई पनि हामीले हेल्प गर्नु, हाम्रो कोअपरेसन हेर्नुहोस् दुईपट्टि नै छ भने एकदमै राम्रो काम भएर जान्छ। र हाम्रो एम के छ, सबैजना सुरक्षित बस्नु। हेर्नुहोस्, हामी एक एकजनाले आफूलाई आफूलाई याद गर्यो भनेपछि हामी सुरक्षित बस्छौँ नि त। हामी सुरक्षित बस्यो भने हाम्रो छेउछाउ भएको सबैजना सुरक्षित, सबसे इम्पोर्टेन्ट हाम्रो घर परिवार सुरक्षित। हेर्नुहोस्, हाम्रो गयो अफिसमा हाम्रो अर्को परिवार, उहाँहरू सुरक्षित। सो यस्तो प्रकारले सुरक्षित बसौँ। त्यहाँदेखि हाम्रो गाउँ समाज सुरक्षित हुन्छ। गाउँ समाज सुरक्षित भएपछि गइराखेर हाम्रो के सुरक्षित हुन्छ? हाम्रो राज्य सिक्किम अनि हाम्रो यो मातृभूमि जुन चाहिँ हामीले भन्छ यो नै सुरक्षित बस्छ अनि कोभिड मुक्त पनि हामीले बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।